नमस्कार समादरणीय सज्जनहरू, हामी ज्योतिष सिक्ने क्रममा छौँ। चिना हेर्ने सरल विधि अन्तर्गत हामी विभिन्न श्रृङ्खलाहरू, ज्योतिषका विभिन्न श्रृङ्खलाहरूलाई अध्ययन गरिरहेका छौँ। कुनै पनि जातकको भविष्य कथन गर्नको लागि हामीलाई विभिन्न राशिहरू र विभिन्न नक्षत्रहरू र त्यहाँ अवस्थित भएका 9वटा ग्रहहरूको बारेमा जान्न अत्यन्त जरुरी हुन्छ। कुनै पनि ग्रहले जातकलाई शुभ फल दिन्छ अथवा अशुभ फल दिन्छ भन्ने कुरा हामीले चाहिँ ग्रहको बलको आधारमा जानकारी प्राप्त गर्ने गर्दछौँ। यदि ग्रह बलवान भएर बसेको छ, शुभ ग्रह पनि यदि कमजोर भएर बसेको छ भने त्यो ग्रहले चाहिँ जातकलाई श्रेष्ठ फल प्रदान गर्नको लागि चाहिँ सकिरहेको हुँदैन। त्यसले गर्दा कुण्डलीमा शुभ फल त छ, कुण्डलीमा राजयोग त बनेको छ, तर यदि ग्रहमा बल छैन भने त्यो राजयोगले पनि व्यक्तिलाई अत्यन्त उच्च खालको चाहिँ फल चाहिँ दिन असमर्थ हुन्छ। त्यसले गर्दा कुनै पनि ग्रहले चाहिँ कतिसम्म जातकलाई फल दिन्छ भनेर जान्नको लागि सर्वप्रथम हामीले त्यो ग्रह चाहिँ कतिको बलवान छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। ग्रह बलवान छ कि छैन भनेर जान्ने चाहिँ विभिन्न खालका पद्धतिहरू हुन्छन्। कस्तो खालको भावको मालिक हो, कुन ग्रह चाहिँ कुन राशिमा अवस्थित भएको छ र कस्ता कस्ता ग्रहहरूको साथमा अवस्थित भएको छ र ग्रह चाहिँ उच्चको छ कि निचको छ, त्यसले गर्दा ग्रह चाहिँ नि यदि दिशाबल प्राप्त भएको छ कि छैन ग्रहलाई, त्यो सम्पूर्ण कुरालाई हामीले अध्ययन गरेर मात्रै त्यो ग्रहले चाहिँ, ग्रहहरूले फल कहिले प्रदान गर्छ त भन्दा दशाको माध्यमबाट फल प्रदान गरिरहेको हुन्छ। कुनै पनि जातकलाई कुन समयमा कस्तो खालको फल प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले दशाको माध्यमबाट फललाई जान्न पर्ने हुन्छ। त्यसले गर्दा विशेष त कुण्डलीमा राजयोग त बनेको छ, तर चाहिँ राजयोगले के सबै व्यक्तिहरूलाई राजा बनाउँछ त भनेर जान्नको लागि चाहिँ हामीले के सम्झिनुपर्छ त भन्दा कुन ज्योतिषमा चाहिँ देश, काल र परिस्थिति भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यदि कुनै पनि जातकको जन्म त भयो, यदि एकै दिन एउटै समयमा कुनै गरिब परिवारमा एउटा जातकको जन्म भयो र कुनै धनवानको घरमा एउटा जातकको जन्म भयो भने त्यो दुइटैको कुण्डलीमा चाहिँ यदि राजयोग बनेर रहेको छ भने के ती दुवै व्यक्तिहरू राजा हुन्छन् त भनेर जान्नको लागि चाहिँ हामीले के सम्झिनुपर्छ त भन्दा देशकाल र परिस्थितिलाई जान्नुपर्ने हुन्छ। यदि कुनै पनि धनवानको घरमा र अत्यन्त सुगम स्थानमा कुनै पनि जातकको जन्म भएको छ र त्यही समयमा कुनै पनि गरिबको घरमा एउटा चाहिँ दुर्गम स्थानमा चाहिँ कुनै पनि जातकको जन्म भयो भने ती दुवैजनाको कुण्डलीमा यदि राजयोग छ भने पनि दुवैजनाले त्यो देशको राजा बन्छन् भन्ने कुरा चाहिँ हुँदैन। यदि धनवानको घरमा उच्च मान प्रतिष्ठित व्यक्तिको घरमा कुनै पनि जातकको जन्म भयो भने त्यो व्यक्ति चाहिँ आफ्ना पूर्वजहरूले जुन सम्मान प्राप्त गरेको थियो त्यो सम्मानभन्दा पनि अझ उच्च स्थानमा आफ्नो चाहिँ नि जुन पूर्वजहरूको विरासत छ त्यो विरासतलाई चाहिँ उसले अगाडि लिएर जान्छ भनेर हामीले जान्नुपर्ने हुन्छ भने यदि त्यही सेम समयमा चाहिँ कुनै गरिबको घरमा कुनै दुर्गम स्थानमा जातकको जन्म भएको छ भने त्यो व्यक्ति देशको राजा नभए तापनि आफ्ना पूर्वजहरूले जुन कर्म गरेको थियो त्यो कर्मभन्दा अझै पनि श्रेष्ठ कर्म गरेर त्यो आफ्नो कुलको चाहिँ एउटा दियो चाहिँ बनेर अगाडि बढ्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। र यदि गाउँमै जन्म भएको छ भने पनि त्यो गाउँको मुख्य व्यक्ति, प्रतिष्ठित व्यक्ति र एउटा समझदार समाजसेवी व्यक्ति चाहिँ त्यो जातक अवश्य पनि बन्छ। त्यसले गर्दा राजयोगको फल चाहिँ यसरी देशकाल र परिस्थिति अनुसार फरक फरक हुन्छ। त्यसले गर्दा कुण्डली हेर्दाखेरि हामीले चाहिँ राजयोग छ भन्ने बित्तिकै यो व्यक्ति चाहिँ राजा हुन्छ भनेर भन्नुभन्दा पनि त्यो व्यक्ति कस्तो परिवारमा र कस्तो समाजमा जन्मेको छ भनेर जान्न चाहिँ अत्यन्त धेरै जरुरी हुन्छ। त्यसले गर्दाखेरि हामीले आजको बसाइमा त्यही ग्रहहरूको चाहिँ फल कतिको बलवान छ ग्रह भनेर कुण्डलीमा जान्नको लागि चाहिँ हामीले दिशा बलको चाहिँ सहारा लिनुपर्ने अत्यन्त जरुरी हुन्छ। त्यसले गर्दा आजको बसाइमा हामी दिग्बलसँग सम्बन्धित विषयवस्तुहरू छलफल गर्न लागिरहेका छौँ। विशेष गरेर बृहस्पति र बुध, बृहस्पतिलाई जुपिटर पनि भन्ने गरिन्छ भने बुधलाई चाहिँ मर्करी भनेर बोलाउने गरिन्छ। यदि बृहस्पति र बुध जस्ता ग्रह चाहिँ कुण्डलीको प्रथम भावमा, अब प्रथम भावमा भनिसकेपछि यो दिशालाई चाहिँ यो जुन कुण्डली छ कुण्डलीको लग्न भाव र यो प्रथम भावको दिशालाई चाहिँ यो अगाडिको दिशालाई चाहिँ हामीले पूर्व दिशा भनेर जान्नुपर्ने हुन्छ र त्यसको ठिक अपोजिट दिशालाई चाहिँ पश्चिम दिशा भनेर जान्नुपर्ने हुन्छ र दायाँतिरको दिशालाई चाहिँ दक्षिण दिशा र बायाँतिरको दिशालाई चाहिँ हामीले नर्थ उत्तर दिशा भनेर जान्नुपर्ने हुन्छ। यदि कुनै पनि जातकको चाहिँ नि कुण्डलीमा सूर्य चाहिँ नि प्रथम भावमा अवस्थित भएको छ भने हामीले त्यो सूर्यको अवस्थालाई, सूर्यको चाहिँ नि प्लेसमेन्टलाई हेरेर पनि त्यो जातकको जन्म चाहिँ सूर्य उदयको आसपासमा भएको हो भनेर जान्न पर्ने हुन्छ। त्यस्तै यदि कुनै पनि जातकको कुण्डलीमा सूर्य चाहिँ नि यो दिशामा गएर अवस्थित भएको छ भने, विशेष त यही भावमा अवस्थित भएको छ भने त मध्याह्नको समयमा नै जन्म भएको हुन्छ। र यदि आसपासमा छ भने पनि, यदि यतातिर छ भने मध्याह्नभन्दा अगाडि र नवम भावतिर छ भने मध्याह्नभन्दा पछाडि जातकको जन्म भएको छ भनेर हामीले जन्म समय पनि कुण्डलीबाट क्यालकुलेसन गर्न सक्छौँ। त्यस्तै यो दिशालाई पश्चिम दिशा भनिन्छ। यदि कुनै पनि जातकको सूर्य चाहिँ नि सप्तम भावमा अवस्थित भएको छ भने त्यो जातकको जन्म चाहिँ सूर्य अस्तको आसपासमा भएको छ भनेर जान्नुपर्ने हुन्छ भने यदि चतुर्थ भावमा उत्तर दिशामा चाहिँ यदि अवस्थित भएको छ भने त्यो अवस्थामा चाहिँ जातकको जन्म चाहिँ रात्रिकालको समयमा र विशेष मध्याह्न रात्रिमा चाहिँ जातकको जन्म भएको छ भनेर जान्नुपर्ने हुन्छ। अब प्रथम भावलाई हामीले अगाडि पनि अध्ययन गऱ्यौँ। प्रथम भावलाई चाहिँ नि व्यक्तिको लग्न, शरीर र शरीरको पनि शिरको कुरा चाहिँ हामीले अङ्गको चर्चा गर्दाखेरि शिरको कुरा चर्चा चाहिँ हामीले लग्नबाट गरेका थियौँ। यदि शिरमा जहाँ मस्तिष्क हुन्छ, मस्तिष्कको भावमा यदि बृहस्पति र बुध जस्ता ग्रह बसेका छन् भने मस्तिष्कमा चाहिँ यदि बृहस्पतिलाई चाहिँ ज्ञानको कारक मान्ने गरिन्छ, बृहस्पतिलाई चाहिँ धर्मको कारक मान्ने गरिन्छ, एजुकेसनको कारक मान्ने गरिन्छ बुध ग्रहलाई। यसरी शिक्षाको कारक ग्रह, बुद्धिको कारक ग्रह, ज्ञानको कारक ग्रह चाहिँ यदि लग्न भावमा अवस्थित भएको छ भने यदि कुण्डलीमा जुनसुकै राशि भए तापनि, जुनसुकै जातकको जुनसुकै राशिको लग्न भए तापनि यदि लग्न भावमा गएर बृहस्पति र बुध जस्ता ग्रहहरू अवस्थित भएका छन् भने त्यो व्यक्तिको कुण्डलीमा चाहिँ बुध र बृहस्पति ग्रह चाहिँ बलवान छ भनेर हामीले जान्न पर्ने हुन्छ। यदि चाहिँ नि त्यो बृहस्पति र बुध जस्ता ग्रहहरू शुभ स्थानको मालिक भएर बसेका छन्, यदि केन्द्रको स्वामी र यदि त्रिकोणको स्वामी भएर लग्नमा गएर बसेको छन् भने त्यसलाई चाहिँ नि अत्यन्त धेरै शुभ फल चाहिँ प्राप्त हुने हुन्छ। यदि त्यस्तो ग्रहको दशामा चाहिँ कुनै पनि जातकको चाहिँ त्यस्तो ग्रहको दशा चल्यो भने त्यो भावसँग सम्बन्धित चाहिँ फल जातकलाई अत्यन्त तीव्रताका साथ प्राप्त हुने हुन्छ। अब मानिलिउँ हामीले चाहिँ बृहस्पति अब 9 नम्बरको अङ्क चाहिँ कुण्डलीमा यहाँ लेखेको छ र 12 नम्बरको अङ्क चाहिँ यहाँनिर लेखेको छ भने अब चाहिँ नि 9 नम्बरको यहाँ लेख्दाखेरि सिंह लग्नको यदि कुण्डली छ भने अब चाहिँ त्यसको चाहिँ नवम भावको मालिक चाहिँ कुन ग्रह हुन्छ त भन्दा बृहस्पति ग्रह हुन्छ र अष्टम भावको मालिक चाहिँ कुन ग्रह हुन्छ त भन्दा बृहस्पति ग्रह हुन्छ। यदि चाहिँ त्यस्तो अवस्थामा कुण्डलीमा चाहिँ बृहस्पति गएर लग्नमा अवस्थित भएको छ भने दिशा बलले पनि ग्रह बृहस्पति अत्यन्त बलवान भयो र यदि त्रिकोणको मालिक, त्रिकोण र केन्द्रलाई चाहिँ ज्योतिषमा अत्यन्त शुभ भाव भनेर लक्ष्मी र विष्णु भाव भनेर मान्ने गरिन्छ। त्यसले गर्दाखेरि यदि लक्ष्मी र लक्ष्मी स्थानको मालिक चाहिँ गएर लग्न स्थानमा गएर बसेको छ भने त्यसै पनि बृहस्पति चाहिँ शुभ भयो र शुभमा पनि दिग्बल पनि प्राप्त भयो, किनभने यो भावमा चाहिँ बृहस्पतिले दिशा बल पनि प्राप्त गर्छ। भनिसकेपछि यस्तो व्यक्ति चाहिँ यो व्यक्तिलाई कस्तो खालको फल प्राप्त हुन्छ त भन्दा यदि बृहस्पतिको दशा चलेको खण्डमा चाहिँ बृहस्पति स्वयं ज्ञानको कारक ग्रह भयो, बृहस्पतिले सन्तानको भावको मालिक भएर लग्नमा बसिसकेपछि व्यक्तिलाई चाहिँ सन्तानको सुख पनि पर्याप्त मात्रामा प्राप्त हुने भयो, व्यक्तिका सन्तानहरू पनि उच्च स्थानमा चाहिँ पुग्न सक्ने खालका भए र कुनै पनि व्यक्ति एजुकेसनको क्षेत्रमा छ भने त्यो व्यक्तिले चाहिँ उच्च स्तरको शिक्षा चाहिँ ज्ञान चाहिँ त्यो व्यक्तिले प्राप्त गर्ने भयो। र यदि कुनै पनि प्रेम इत्यादि सम्बन्धमा पनि यदि जातक छ भने पनि उसको प्रेम चाहिँ नि सफल हुने सम्भावना चाहिँ अत्यन्त धेरै भयो। र यदि बाह्रौँ भाव, आठौँ भावलाई चाहिँ हामीले कुण्डलीमा अष्टम भावलाई चाहिँ गुप्त धनको कुराहरू, गुप्त चाहिँ नि ज्ञानको कुराहरू र चाहिँ नि गुप्त धन भन्नाले आफूले मेहनत नगरिकन जुन एउटा चाहिँ नि प्राप्त हुन्छ त्यस्ता खालका चाहिँ अकस्मात कुनै पनि धनको प्राप्त हुने सम्भावना, प्राप्ति हुने सम्भावना र अत्यन्त गुप्त कुनै मन्त्रको साधना गर्छ जातकले भने त्यो मन्त्रको पनि चाँडै सिद्धि हुने खालको योग चाहिँ नि यस्तो अवस्थामा जातकलाई बन्ने भयो। अब यसलाई चाहिँ हामीले अष्टम भावलाई आयुको भाव पनि भनिन्छ। अब आयुको कारक, आयु भावको मालिक भएर बृहस्पति लग्नमा आफ्नो शरीरमा गएर बसिसकेपछि उसले आयु पनि लगेर शिरमा आफ्नो चाहिँ नि शरीरमा चाहिँ दीर्घायु पनि बनाउने भयो जातकलाई। त्यसले गर्दाखेरि यस्तो तरिकाले हामीले फलको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। स्वयं पनि त्रिकोणको मालिक भएर त्यसै पनि शुभ ग्रह लग्नमा गएर बसिदियो, बलवान भयो।
त्यहीमाथि दिग्बल पनि प्राप्त भयो। ज्योतिषमा 6 प्रकारका बलहरूलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण मान्ने गरिन्छ। त्यसले गर्दा त्यो मध्येमा दिग्बललाई पनि महत्त्वपूर्ण चाहिँ बलको संज्ञा दिइएको छ। त्यसले गर्दा त्यस्तो व्यक्तिको जातकको कुण्डलीमा चाहिँ बृहस्पति अत्यन्त शुभ हुने भयो। त्यसले गर्दा यस्तो तरिकाले हामीले चाहिँ दिग्बललाई जान्न पर्ने हुन्छ र कुनै पनि जातकको चाहिँ कस्तो खालको फल प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ हामीले कुण्डलीमा हेरेर यसरी चाहिँ नि व्याख्या गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कुनै पनि जातकको जुनसुकै राशि भए तापनि, जुनसुकै भावको स्वामी भए तापनि बृहस्पति लग्नमा गएर बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ बृहस्पतिलाई अत्यन्त बलवान र अत्यन्त शुभ मान्ने गरिन्छ। बुधलाई पनि त्यस्तै, अब चाहिँ बुध पनि लग्नमा अवस्थित हुने बित्तिकै बुद्धिको कारक ग्रह चाहिँ नि यदि लग्नमा बस्थ्यो भने कुनै पनि जातकको प्रथम भावमा चाहिँ बृहस्पति र बुध जस्ता ग्रहहरू बसेका छन् भने त्यो व्यक्ति चाहिँ समझदार हुने भयो, अत्यन्त एजुकेटेड पनि हुने भयो, त्यो व्यक्ति एउटा राम्रो सल्लाहकार पनि हुने भयो, व्यक्ति अत्यन्त व्यवहारिक पनि हुने भयो, उसलाई भौतिक सुखहरू पनि प्राप्त हुने भयो र उसलाई चाहिँ नि एउटा श्रेष्ठ कोटिको ज्ञान पनि प्राप्त हुने भयो, सन्तानको पनि लाभ जातकले प्राप्त गर्ने भयो। त्यसले गर्दाखेरि अब यसको दृष्टि चाहिँ सप्तम भावमा जाने भएको कारणले गर्दा पत्नी पनि अत्यन्त सुन्दर अथवा पति पनि अत्यन्त सुन्दर पनि जातकलाई प्राप्त हुने भयो। त्यसले गर्दा मैले चाहिँ नि कुन ग्रहले चाहिँ कस्तो तरिकाको फल दिन्छ भन्ने कुरा पनि अहिले जोड्थेँ। विशेष त हामीले दिग्बलको मात्रै चर्चा गरिरहेका छौँ। आगामी समयमा हामीले चाहिँ सम्पूर्ण फलहरू त अध्ययन गर्दै अगाडि बढ्नेछौँ। त्यस्तै अब कुरा गरौँ सूर्य र मङ्गलको। यदि कुण्डलीको चाहिँ नि दशम भावमा यो साउथ दिशामा चाहिँ यदि सूर्य ग्रह अवस्थित भएको छ, सूर्यलाई इनर्जीको ग्रह मानिन्छ। सम्पूर्ण प्राणीहरू सूर्यकै तेजद्वारा, सूर्यकै प्रकाशद्वारा नै सम्पूर्ण प्राणीहरूको जीवन सम्भव भएको हुन्छ। यो धरतीमा जति पनि ऊर्जाहरू छ, जति पनि शक्ति प्राप्त हुन्छ, त्यसको स्रोत भनेकै सूर्य मान्ने गरिन्छ। त्यसले गर्दा सूर्य चाहिँ नि यदि कुनै पनि जातकको कुण्डलीमा दशम स्थानमा गएर बसेको छ भने त्यो सूर्य चाहिँ नि बलवान मान्ने गरिन्छ। अब मङ्गललाई पनि इनर्जीको ग्रह मानिन्छ। मङ्गललाई पनि सूर्यकै तेजद्वारा, अब सूर्य त ऊर्जाको ग्रह भयो, त्यो ऊर्जा चाहिँ मङ्गल भनेको ब्लड, मङ्गल भनेको भूमिको कारक ग्रह हो। त्यसले गर्दाखेरि त्यो शरीरमा चाहिँ नि ऊर्जाको सञ्चालन सहज रूपमा चाहिँ मङ्गलले पनि गर्न सक्ने भयो। जसको चाहिँ नि मङ्गल दशम भावमा अवस्थित भएको हुन्छ त्यो व्यक्तिको शरीरमा चाहिँ विभिन्न खालको चाहिँ रोग प्रतिरोधात्मक क्षमताहरू र चाहिँ नि ऊर्जाको मात्रा चाहिँ अत्यन्त धेरै हुने भयो र यदि त्यो व्यक्तिले कुनै पनि मेहनतद्वारा सम्भव हुने खालका जस्तासुकै क्रियाकलापहरू पनि, जस्तोसुकै कर्म पनि त्यो व्यक्तिले सहज रूपमा गर्न सक्ने कन्डिसन चाहिँ बन्ने गर्दछ। किनभने मध्याह्नको सूर्य हुन्छ यहाँ र मङ्गललाई पनि सूर्यको चाहिँ नि अत्यन्त धेरै मित्र ग्रह पनि मानिन्छ। त्यसले गर्दा कुनै पनि जातकको कुण्डलीमा मङ्गल होस् अथवा सूर्य होस्, यदि दशम भावमा साउथ दिशामा चाहिँ गएर अवस्थित भएका छन् भने त्यो दिशामा चाहिँ सूर्य र मङ्गललाई दिग्बल प्राप्त हुने भयो। अब कुरा गरौँ पश्चिमको कुरा गरौँ। पश्चिम दिशामा शनिलाई बलवान मान्ने गरिन्छ। अब जहाँ सूर्यको अस्त हुन्छ, सूर्यको उदय प्रथम भावमा हुन्छ, पूर्व दिशामा हुन्छ भने पश्चिम दिशामा सूर्य चाहिँ अस्त हुने गर्दछ। त्यसले गर्दा कुनै पनि जातकको चाहिँ नि शनि जहाँ सूर्य अस्त हुन्छ त्यहाँबाट शनिको उदय हुन्छ, जहाँ दिनको समाप्ति हुन्छ त्यहाँबाट चाहिँ रातको उदय हुने गर्दछ। त्यसले गर्दा रात्रिको समयलाई चाहिँ हामीले एक किसिम भन्यो भने शनिलाई अँध्यारोको ग्रह पनि मानिन्छ, शनिलाई दुःखको ग्रह पनि मानिन्छ। त्यसले गर्दा दिनभरि त हामी विभिन्न क्रियाकलापहरू गरेर प्रसन्न रहन्छौँ, तर रातिको समयमा विभिन्न खालको डर त्रास भयहरू पनि हामीलाई उत्पन्न हुने गर्दछ। त्यसले गर्दाखेरि किन त भने त्यही भएर त हामी रातिको समयमा सुत्ने भनेर एउटा चाहिँ शास्त्रीय मान्यता, यो संसारको चाहिँ एउटा नियम नै हो। दिउँसो चाहिँ काम गर्ने, रात्रिकालमा चाहिँ आराम गर्ने भनेर बताइन्छ। त्यसले गर्दाखेरि कुनै पनि जातकको शनि चाहिँ नि सप्तम भावमा बसेको छ भने त्यो चाहिँ एउटा चाहिँ दिशाको बलमा चाहिँ अत्यन्त बली छ भनेर जान्नुपर्ने हुन्छ। यदि यो शनि चाहिँ केन्द्र अथवा त्रिकोणको मालिक छ, 10 नम्बरको अङ्क यहाँ लेखेको छ, 11 को यहाँ लेखेको छ र यदि शनि चाहिँ गएर सप्तम भावमा गएर अवस्थित भएको छ भने त्यो जातकको चाहिँ शनि अत्यन्त धेरै शुभ छ, अत्यन्त बलवान छ भनेर त्यसले चाहिँ शनिको दशामा शुभ फल प्राप्त हुन्छ भनेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ चतुर्थ भावको। चतुर्थ भावलाई चाहिँ हामीले सुखको भाव भन्ने गर्छौँ र यो दिशालाई चाहिँ हामीले उत्तर दिशा मान्ने गर्दछौँ। अब चतुर्थ भाव सुखको भावमा गएर चन्द्रमा र चाहिँ नि शुक्र जस्ता ग्रहहरू, चन्द्रमालाई माताको कारक मान्ने गरिन्छ, चन्द्रमालाई हाम्रो मानसिक सुखको कारक ग्रह मान्ने गरिन्छ, चन्द्रमालाई प्रसन्नताको ग्रह मान्ने गरिन्छ भने शुक्र ग्रहलाई भौतिक कुराहरूको, हामीले जुन कुराहरू चाहिँ जम्मा गर्न चाहन्छौँ, जुन कुराहरू चाहिँ हामी कमाउन चाहन्छौँ, त्यस्ता सम्पूर्ण भौतिक गाडी घोडा घर यस्ता खालका चाहिँ नि जग्गा जमिन यस्तो खालको सुख सुविधाहरूको कारक ग्रह चाहिँ शुक्र मान्ने गरिन्छ। त्यसले गर्दा यदि शुक्र ग्रह चाहिँ चतुर्थ भावमा सुखको भावमा आएर बसेको छ भने व्यक्तिलाई संसारमा प्राप्त हुने सबै खालको सुख चाहिँ प्राप्त हुन्छ भनेर हामीले जान्न पर्ने हुन्छ। र यदि चन्द्रमा चतुर्थ भावमा छ भने त्यो व्यक्तिको चाहिँ माताको स्वास्थ्यमा र मातासँगको सम्बन्धमा र चाहिँ उसको जन्मभूमिको सुखको कुराहरूमा पनि यसले चाहिँ अत्यन्त धेरै राम्रो गर्छ। र चन्द्रमा मनको कारक ग्रह भएको कारणले गर्दा त्यस्तो मान्छेको मन पनि स्थिर रहन्छ, मन पनि स्टेबल रहन्छ, व्यक्ति आफैमा प्रसन्न रहने खालको हुन्छ, आफू पनि खुसी हुन्छ र अरूलाई पनि प्रसन्नता दिने खालको स्थिति चाहिँ बन्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा कुनै पनि जातकको जुनसुकै लग्न भए तापनि, जुनसुकै राशि भए तापनि यदि यी ग्रहहरू बृहस्पति ग्रह यो दिशामा, बुध ग्रह यो पूर्व दिशामा, सूर्य र मङ्गल ग्रह चाहिँ नि दक्षिण दिशामा, शनि ग्रह चाहिँ यदि पश्चिम दिशामा र शुक्र र चन्द्रमा चाहिँ यदि उत्तर दिशामा यदि हजुरले देख्नुभयो भने त्यो ग्रह चाहिँ बलवान छ भनेर जान्नुपर्ने हुन्छ। यदि चाहिँ नीच राशिमा अवस्थित भएका छन् भने यी ग्रहहरू बलवान हुने भए नीचलाई अशुभ मान्ने गरिन्छ। त्यसले गर्दा अशुभ ग्रह बलवान भयो भने त्यो ग्रहको दशामा चाहिँ जातक अत्यन्त सावधान हुनुपर्ने हुन्छ, किनभने त्यो ग्रह चाहिँ अशुभ छ र बलवान छ भने त्यसले चाहिँ विध्वंस गर्ने खालको सम्भावना चाहिँ अत्यन्त धेरै बढेर जान्छ। त्यसले गर्दा आजको बसाइमा हामीले दिशा बलसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गऱ्यौँ र आगामी समयमा हामीले अझ महत्त्वपूर्ण ज्योतिषलाई चिना हेर्ने सरल विधि अन्तर्गत अझै महत्त्वपूर्ण कुराहरूलाई क्लासहरूलाई अध्ययन गरेर अगाडि बढ्नेछौँ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हजुरहरूलाई यदि यो ज्योतिषीय जानकारी राम्रो लागेको छ भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मलाई चाहिँ केही प्रतिक्रियाहरू, केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने मलाई चाहिँ कमेन्टमा सल्लाह सुझावहरू दिन पनि सक्नुहुनेछ। आगामी कक्षामा फेरि उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।